योपालि हामी सुनिरहेको थियौँ कि उम्मिदले सायद योपालि 15 अगस्त मनाउँदैछ, यो विषयमा के भन्न चाहनुहुन्छ तपाईँ?
हजुर, सर्वप्रथम त सबैलाई बिजनबारीको सम्पूर्ण महानुभावहरूलाई हामी उम्मिद टिमबाट एकदमै हामी नमन गर्दछौँ, नमस्ते छ। र यसपालि हामी उम्मिद टिम 15 अगस्त जुन चाहिँ इन्डिपेन्डेन्स डे सेलिब्रेसन छ, हामी चाहिँ यस इन्डिपेन्डेन्स डे सेलिब्रेसनलाई एकदमै भव्य रूपले गर्नु भनेर हामीले सोचिरहेको छौँ। र त्यस विषय नै यो हामीले सानो एउटा भिडियो, एउटा प्रेस बाइट, एउटा प्रेस रिलिज हाम्रो दाजुको तर्फबाट गरिरहेको छौँ। र यो भन्न चाहन्छु कि चाहिँ यो भिडियोद्वारा कि त बिजनबारीको सम्पूर्ण महानुभावहरू चाहिँ त्यो दिन चाहिँ आएर विद्यासागर हायर सेकेन्डरी स्कुलको प्लेग्राउन्डमा यो हुनेछ। सधैँ जस्तै भव्य रूपमा हामी गर्नेछौँ, हामी एकदमै चेष्टा गर्नेछौँ। र यो मुनि चाहिँ मुनि बिजनबारी प्लेग्राउन्ड नै भन्छ, तर खास बुझ्नुमा आउँदाखेरि चाहिँ हाम्रो विद्यासागर हायर सेकेन्डरी स्कुलको प्लेग्राउन्ड हो भनेर चाहिँ हामीले बुझ्नु जरुरी छ। र त्यस प्लेग्राउन्डको हामीले सबै नेसेसरी जे जे पर्मिसनहरू चाहिन्छ त्यो सबै हाम्रोमा डिटेल्स एकदमै छ। हामीले एकदमै पर्मिसन लिइसकेको छौँ, हामी हेडमास्टरबाट, यो ठाउँबाट, सबै प्रशासनहरूबाट हामीले लिइसकेको छौँ। र अब खालि एउटा कुरा बाँकी छ, दुईवटा कुरा बाँकी छ। हाम्रो उम्मिद टिमबाट एकदमै मेहनत र तपाईँहरू सबैजना त्यस दिन एकदमै उमङ्ग जोस साथ आएर चाहिँ भेला भइदिएर चाहिँ यस हाम्रो ग्यादरिङलाई, यस हाम्रो एउटा फेस्टिभल हो, एउटा चाड हो इन्डियाको, यस चाडलाई चाहिँ हामी सबैजना मिलेर चाहिँ एउटा सेलिब्रेट गर्ने चाहिँ हामी एउटा इन्भिटेसन जस्तै दिइरहेको छौँ अहिले नै, किनभने टाइम लाग्छ सबै कुरा गर्नु। र यति नै हो। र चाहिँ इन्भिटेसन छ र सबैजना आएर चाहिँ यस हाम्रोलाई चाहिँ सक्सेस गरिदिनु भन्ने एउटा रिक्वेस्ट छ। हाम्रो त्यो दिन हामीले अहिले फिलहाल जे सोचिरहेको छौँ त एउटा ब्लु प्रिन्ट, एउटा रफ फ्रेमवर्कमा मात्रै त हाम्रो मार्च पास हुनेछ, सायद ड्रिल पनि हुनेछ, सायदमा छ सबै। र एउटा जति पनि जेनरल कुराहरू छ अरू जग्गा हुन्छ त्यो त हुने नै छ, तर अब हाम्रो टिमकोबाट के के क्रिएटिभ आइडियाजहरू छ, थिङ्क ट्याङ्क छ, हामी सबै हामी टिम मेम्बरहरू, साथीभाइ दाजुहरू सबै बस्नेछौँ र यसलाई कसरी अलिकति युनिक, अलिक क्रिएटिभ, सर्ट स्विट, ताकि मान्छेलाई पनि प्रेसर नहोस्, लामो आएर हेक्टिक नहोस् भनेर चाहिँ हामी के गर्नु सक्छौँ यो छोटो त्यो दिनको छोटो 4-5 घन्टाभित्र चाहिँ हामी बसेर मजाले सोच्नेछौँ।
भाइले के भन्न चाहनुहुन्छ?
अहिले हाम्रो यता सेरिन है, हाम्रो मित प्रेसिडेन्टले भनिहाल्नुभयो जुन चाहिँ योपालि पनि हामीले 22मा मनाएको थियौँ है, एउटा भव्य प्रकारले नै है, एउटा त्यो पनि हामीले एउटा युनिकनेस नै थियो, कतिवटा कुरा हामीले नयाँ कुराहरू पनि गऱ्यौँ है। स्पेसली योपालि चाहिँ हामी अलिकति 15 अगस्तमा चाहिँ हामी त उम्मिदले जुन चाहिँ अहिले कार्यहरू गरेर आइरहेको छ, वेस्ट म्यानेजमेन्ट भयो है, एउटा प्लास्टिक फ्री गर्ने कतिवटा कुराहरू लिएर त्यो कुराहरू पनि हामी त्यो दिन चाहिँ अप्नाउनेछौँ है। त्यसको ब्रिफिङ चाहिँ अलिकति हाम्रो यता रोहित भाइलाई चाहिँ अलिकति यो कुरा चाहिँ उसले लिनु भएको छ जिम्मा है, सो उहाँले चाहिँ अलिक एक्सप्लेन गर्नुहुन्छ राम्रो हुन्छ होला।
सो जसरी हामीले इन्डिपेन्डेन्स डे जहिले पनि मार्च पास्टहरूले गरेर हामीले सेलिब्रेट गर्नेछौँ, तर योपालिको मेन थिम हाम्रो इन्डियाको मात्रै आजादी नभएर योपालि हाम्रो मेन फोकस हुनेछ हामी पल्युसन, हाम्रो जतिवटा अहिले क्लाइमेट चेन्ज हुन्छ त्योबाट पनि फ्री हुने हामीले ट्राई गर्नुपर्छ। सो यो इन्डिपेन्डेन्स डे द्वारा चाहिँ हामीले यस्तो योपालि सोचेको छौँ that will be doing एउटा इको फ्रेन्डली इन्डिपेन्डेन्स डे। त्यसमा चाहिँ के हुन्छ भन्दा हामीले जति सक्दो मिनिमम युज अफ प्लास्टिक, अन्त जति सक्दो चाहिँ इन्भाइरोमेन्टलाई पल्युसन नगर्ने चिजहरूले चाहिँ will try to do the Independence Day. So त्यसरी नै हामीले इको फ्रेन्डली गऱ्यौँ भने चाहिँ यो चाहिँ एउटा अवेरनेस जस्तो पनि हुन्छ, एउटा चाडले जस्तो इन्डिपेन्डेन्स डे जस्तो चाडले चाहिँ एउटा अवेरनेस प्रोग्राम पनि हुन्छ। किनभने अहिले रिसेन्टली पुरा क्लाइमेट चेन्जहरू हुँदैछ, पल्युसनहरू हुँदैछ। जस्तो कि एउटा सिक्किममा हेर्नुहोस्, क्लाइमेट चेन्जको एडभर्स इफेक्टले टिस्टा बढेर गएको छ, त्यसमा डल्लै घाउबारहरू उयो गरेर गएको छ। सो त्यसै कारण चाहिँ एउटा यो क्लाइमेट चेन्जको अवेरनेसको लागि पनि हामीले यो इको फ्रेन्डलीलाई चाहिँ एउटा एम्फासिस दिएर चाहिँ यो हामीले गर्नेछौँ।
अहिले जुन महिना है, अब यो जुन महिनामा चाहिँ हामीले जुन चाहिँ फर्मेलिटिजहरू थियो, एउटा के भनौँ तपाईँलाई लिगली है, जुन चाहिँ एउटा हामीले गर्नैपर्छ, हामीले पहिला हामीले यसरी नै पर्मिसन्सहरू लिएर नै हामीले गऱ्यौँ है, सबैजनालाई इन्क्लुड गरेर। त्यसमा चाहिँ तपाईँको समाज भयो है, अब धेरै क्लब्सहरू, धेरै यहाँनिर सबैजनालाई नै हामीले बोलाएर त्यो गऱ्यौँ। फेरि पनि हामी त्यसरी नै उहाँहरूलाई चाहिँ एउटा जग्गामा हामी उहाँहरूलाई बोलाएर उहाँहरूको पनि हामी एडभाइसहरू लिएर कति कुरा है उहाँहरूले पनि हामीलाई एडभाइस गर्नुहुन्छ भन्ने हामीलाई गाइडेन्स स्पेसली चाहिँ है हाम्रो होल टिमलाई नै गाइड गरिदिनु हुने भन्ने चाहिँ हामी त्यो सोच्छौँ।